नमस्कार। अवश्य पनि स्वस्थानी वाचन लिएर उपस्थित भएको छु। आज हामी 11औं अध्यायमा प्रवेश गरेका छौँ। 11औं अध्यायमा आउनुहोस्, के कस्ता कथाहरू छन्। म ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ, विशेष गरेर समता टेलिभिजन हेर्दै हुनुहुन्छ। अध्यात्म चिन्तन कार्यक्रम रहन गएको छ। सधैँको दिन जस्तै आज पनि स्वस्थानी वाचन लिएर उपस्थित भएको छु भने अवश्य पनि एकादश अध्यायमा हामी प्रवेश गरेका छौँ। आज हामी एकादश अध्यायको सबैभन्दा पहिला यहाँ ध्यान हामी श्रवण गर्नेछौँ। हातमा फूल चन्दन अक्षता लिएर ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब पनि हामी मृगस्थली उपाख्यानमा छौँ। हामी भगवानको कथा श्रवण गरिरहेका छौँ। भगवती स्वस्थानी माताले हामीलाई सधैँ सदा सर्वदा रक्षा गर्नुहुनेछ। हातमा रहेको फुलचन्दन अक्षतालाई अथवा चाहिँ जे छ हातमा त्यसलाई भगवतीको पुस्तकमा अर्पण गर्नेछौँ र फेरि हामी कथातर्फ प्रवेश गर्नेछौँ। ओम अथ एकादशोध्यायः मृगस्थली उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको अङ्ग पतन भयो र महादेवले चित्त दृढ पार्न नसके हासती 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 भन्दै भुइँमा मूर्छा परी ढली। निकै बेरपछि होस आयो र लामो लामो सास फेरि चित्तले सतीलाई नै सम्झी बौलाहा जस्तै गर्दै डुल्न लागे। त्यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर महादेवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्रीहरू हो, सतीदेवीको वियोगमा महादेव बौलाहा जस्तै भएर हासती हासती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर अमरावती हात पार्नु पर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैनन्, अहिले जाओ भनी तत्काल आफ्ना सेनाहरूलाई अघि लगाएर सेनापति मन्त्रीगण सहित भई लडाईँ गर्न अमरावतीमा गयो र त्यो देखेर देवराज डराई, हे देवताहरू हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभयो, अतः त्यसलाई युद्धमा कसैले पनि जित्न सक्ने छैन, बरु यहाँबाट भाग्नु नै उचित हुनेछ भनी स्वर्गबाट मृगस्थली भागी मृगस्थलीमा आएर बसिदिई रहे। त्यसरी देवी देवताहरू सम्पूर्ण स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमाई स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य भोग गरेर बस्नुभयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै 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 मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतदेह छैन, नेत्र खोलेर हेरी बक्सेला त पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामीलाई त्योसँग लड्ने सामर्थ्य छैन। हामी भागेर यहाँ आइबसेका छौँ, अब हाम्रो रक्षा कसले गर्ला? पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले नेत्र उगारी हेर्नुभयो त सामुन्ने देवताहरूलाई देखि केही पनि नबोलिकन उत्तरतर्फ केही पनि उत्तर नदिकन मनै मनले उनैलाई सम्झिकन हाँसिते हाँसिते भन्दै आँखाबाट बरर आँसु झार्दै त्यहाँबाट हिँड्नुभयो र महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। त्यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँड्नुभयो। त्यसपछि एक दिन दृढचित्त गरी महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर नभएको भन्ने जानी अब के गरौँ, कता जाउँ भनी कसरी शान्त होला त भनी धैर्य धारण गरिकन उत्तरा पन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेका त चित्त दृढ गर्न नसके दक्षिणको बाटो जाँदा जाँदै जाँदा जाँदै कर्नाटक नगरको ब्रह्मणपुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँ ऋषिगणहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषिका पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेको देखेर आपसमा कुरा गर्न लागेछन्। हे ऋषि पत्नीहरू हो, हेर ती जान लागेका महादेव हुन्। सतीदेवी मर्नाले बौला जस्तै भई त्यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले अनेक व्रत उपासना गर्नाले दुर्बल छन्, हामीलाई कामभोगमा सन्तुष्ट पार्न सक्दैनन्। यस कारणले पनि हामी यिनैका पछि लागेर जाउँ। यति सल्लाह गरी सबै ऋषिका पत्नीहरू महादेवसित पछि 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 लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न लागेका ऋषिहरूले थाहा पाए। खोज्दै खोज्दै गए। निकै पर पुगेपछि एउटा बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने। तिनीहरूले त्यस्तो भनेको सुनि महादेवले तिम्रा पत्नीहरू त म किन हरण गरेर ल्याउँथे र भनी उत्तर दिनुभयो। र अनि ऋषिमुनिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर फर्केर हेर्दा त ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई त मैले ल्याएको होइन, कुन्नी किन पछि लागेर आएका छन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेपछि पछि पछि लागेर आएका हुन्, अतः तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। तिनीहरूको त्यो श्रापले तत्काल शिवजीको लिङ्ग पतन भयो र त्यसबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भयो। सम्पूर्ण ब्रह्माण्ड ढाक्ला जस्तो गर्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि विष्णु भगवान कहाँ गई बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो, सोही कुरा बिन्ती गर्न आएका हौँ। अब जे गर्नुपर्ने हो तत्काल गरिबक्सला। देवताको यस्तो प्रार्थना सुन्न साथ विष्णु भगवान तत्काल त्यहाँ पुगे। त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्न साथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, गन्धर्व, नाग, किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अतः तिमीहरूको पनि वाक्यमा अशुद्ध होस्, वाक्य कहिल्यै पनि शुद्ध नहोस्। ब्राह्मणीहरू अर्थात् ऋषि पत्नीहरू पनि एक पति मानेर कहिल्यै पनि बस्न सक्ने नहुन्। यति भनी उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह, मात्सर्य छोडी सम्पूर्ण इन्द्रियहरूलाई बाँधी परब्रह्म परमात्माको आफ्ना तिनै नयनलाई मिलाइकन बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। यस्ता प्रकारले तपस्या गरेर हजारौं वर्षसम्म व्यतीत गर्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्ड माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम इन्द्रादि देवता मृगस्थली गमनम नाम एकादशोत्सवः सम्पूर्णम्। अब भने हातमा फुल चन्दन अक्षता लिएर अन्तिम ध्यानमा हामी प्रवेश गर्नेछौँ। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले बरसतु परजन्य पृथ्वी सस्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यसरी हामीले ध्यान गरिसकेपछि हामी अब अन्तिम बिन्दुमा आइपुगेका छौँ। म हुँ ज्योतिषाचार्य गोविन्द पाण्डे। यदि तपाईँलाई ज्योतिष तथा वास्तु सम्बन्धी कुनै पनि जिज्ञासा छ भने 9844777110मा तपाईँले फोन सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यो श्रृङ्खलाबाट म बिदा हुन्छु। हस्त नमस्ते।